निकै भोगाउनु भएको जस्तो देख्छु म त। हो, हिजो के खानुभयो?
चाउचाउ।
चाउचाउै। कति दिन भयो चाउचाउ खानुभएको?
3 दिन भयो।
3 दिन चाउचाउको चाउचाउ। होइन, तपाईँले ढाँट्नु भएको हो कि के हो हामीलाई?
होइन सर, होइन।
के छ तपाईँहरूको विचार? घर जाने हो तपाईँहरू? पैसा छैन, समस्या हो। सिम्पानी भन्नुभयो है घर खोटाङ। ए, काम गर्न सक्नुहुने खालको हुनुहुन्छ त।
खाना बनाउनु हाम्रो त कपडाहरू
अनि काम चाहिँ कहाँ गर्नुभएको थियो अरे?
काम हामी यता त्यति थाहा भएन,
आज राति कहाँ बस्नुभयो?
बाहिरै बस्नु।
कहाँ बाहिर?
हामी के सुतेको
कहाँ? भुइँमा? अब के छ अनि यहाँ चाहिँ किन बस्नुभयो? यहाँ चाहिँ
त्यो पनि सर, अब खानेकुरा भएन, चाउचाउ चाहिँ छ। मम्मी
चाउचाउ चाहिँ छ। घर चाहिँ पुग्नु तपाईँ चाहिँ खास अब काम गर्ने कि घर जाने के भन्नुभयो?
घर जानु, खर्च भयो भने घर जानु।
घरै जानुहुने।
मम्मी
कति महिना भयो घरदेखि हिँड्नुभएको?
3.5 महिना भयो
3.5 महिना। 1 रुपियाँ दिएन ठेकेदारले पैसा?
दिनु भएन।
कहाँको हो ठेकेदार?
र सुदूरपश्चिमको दमाई
हो। ए, निकै भोगाउनु भएको जस्तो देख्छु म त। हो, हिजो के खानुभयो?
चाउचाउ।
चाउचाउै। कति दिन भयो चाउचाउ खानुभएको?
3 दिन भयो।
3 दिन चाउचाउको चाउचाउ। ओहो, ल हाम्रो सरले चाहिँ बरु बिस्कुट ल्याइदिनु भएछ।
ट्याक्कै लगाएर मम्मीले पनि खुवाउने।
ल पानी बिस्कुट।
ऊ खानु एकछिनमा तपाईँलाई जाने व्यवस्था पनि हुनसक्छ है एकछिन।
अहिले मैले भनिदिएको छु कि हाम्रो गोपाल चन्द्र सरहरू होइन, हाम्रो खोटाङ कलाकार समाजको अध्यक्षज्यू रूपकुमार राई, उहाँहरूलाई मैले भनिसकेको छु, उहाँहरूले केही उद्धार गर्नुहुन्छ।
पानी नै
अहिले मम्मी चाहिँ बोल्नै गाह्रो भइसकेको, भोकैले हो र खाना परेको छैन मुखमा, 1 रुपियाँ पैसा दिएन।
हजुर हजुर। दिएन।
नाम के हो त्यो ठेकदारको?
प्रेम भनेर भन्थ्यो, अब उहाँ चाहिँ केटी ठेकदार हुनुहुँदो रहेछ। अब हजुर हजुर, मेरो नाम चाहिँ प्रेम हो।
प्रेम। तपाईँको नाम चाहिँ प्रेम होइन र? उसको ठेकदारको
उहाँको चाहिँ विकास के पो भन्नुहुन्थ्यो उहाँले चाहिँ।
विकास। कति दिन काम गर्नुभयो त्यहाँ?
3.5 महिना।
3.5 महिना। दिनको कति हो हाजिरा तपाईँको?
मम्मीले चाहिँ खाना बनाउनुहुन्थ्यो, मैले चाहिँ मिस्त्री काम गर्थेँ।
तपाईँको चाहिँ हाजिरा कति थियो दिनको?
मेरो चाहिँ 1000 रुपियाँ।
1000 रुपियाँ। मम्मी त तपाईँलाई खाना कि सबैलाई खाना?
अरूलाई
अरूलाई पनि पकाउनु हुन्थ्यो, उहाँलाई पनि केही कमाइ त हुन्थ्यो होला नि होइन?
हुन्छ अलिअलि, अब तर दिनु भएन,
यहाँसम्म आउने पैसा चाहिँ कति थियो तपाईँहरूलाई काठमाडौँ आउने?
दिनु भएन, दिनु भएन।
1 रुपियाँ दिनु भएन? कसरी गाडी चढेर आउनुभयो?
हामी त हिँड्दै हिँड्दै
कहाँदेखि हिँड्नु पऱ्यो?
हामी अब यत्रो बाटो हिँड्यौँ, के गर्नु,
कुन बाटो हिँड्नुभयो तपाईँहरू?
धेरै बाटोबाट हिँड्दै हिँड्दै
कहाँदेखि हिँड्नुभएको? काम चाहिँ कहाँ गर्नुभएको अरे?
हामीले काम चाहिँ गरेको यहाँ
होइन, तपाईँले ढाँट्नु भएको हो कि के हो हामीलाई?
होइन सर, होइन।
अनि खै काम गरेको ठाउँ पनि चिन्नुहुन्न त तपाईँ?
के गर्नु, त्यो ठाउँमा थाहा भएन।
आफ्नै मम्मी हो?
मेरो मम्मी,
तपाईँ कति वर्ष पुग्नुभयो?
म 35
35। मम्मी कति वर्ष पुग्नुभयो?
60।
60। फोन नम्बर पनि छैन। घरमा को को हुनुहुन्छ अरू?
घरमा मम्मी र म, एकजना बहिनी हुनुहुन्थ्यो।
बहिनी घरमै हुनुहुन्छ अहिले? तपाईँहरू चाहिँ काम गर्नलाई घरदेखि निस्किनु भएको?
हजुर,
काम चाहिँ काठमाडौँमै गर्नुभएको कि रामेछापमा?
रामेछाप।
रामेछापमा काम गर्नुभएको?
रामेछापदेखि त्यो तल कोसी जस्तो छ, कोसीको उमा चाहिँ हामी काम गर्थ्यौँ जङ्गलभित्र। वहाँबाट
के हो काम चाहिँ, के बन्थ्यो त्यो तपाईँको काम गर्ने ठाउँमा?
त्यो रोडको काम गर्थ्यो, वालहरू, सिमेन्टी वालहरू, त्यही ढुङ्गाको वालहरू हामीलाई।
गाडी भयो हुन्छ होइन तपाईँहरूलाई?
हजुर हुन्छ
तपाईँ आजै भयो आजै जानुहुन्छ होइन?
हजुर।
ल, यतिखेर आमाको अवस्था यस्तो, उहाँ खानु नपाएर निकै गाह्रो भएको देखिन्छ। ल, यसरी चाहिँ भोक भोकै 3 दिन भयो खाना खानु भएको छैन भन्ने सुनियो।
पानी खाने?
आमालाई के भएको खास? आमा घाँटीको सक्छ कि
नक्कली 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 किन हौ यसो गर्नुभएको?
तपाईँ यता आउनु भएको कहिले हो? यहाँ काठमाडौँ किन आउनु भएको? खानु खानु त्यो जुस खानु, बिचरा छोराले जुस यहाँ एकजना दाइले ल्याइदिनु भएको छ, तपाईँ जुस खानु न छोरा हो।
भयो नि त नि, किन फाल्नुभएको?
अनि घर जाने हो तपाईँ? छोटा कहाँ हो घर तपाईँको? कता घर कता तपाईँको आमा? के रक्सी खानु भएको र? कहाँको तात्तिको भन्नु त, के भएको उपचार गर्नु पऱ्यो भने गरिदिउँला अनि।
जान्न।
ए दिदी, समस्यामा परेको हो कि होइन तपाईँहरू? साँच्चै हो?
मलाई धेरै धेरै नसक्दै पुरा यो भइहाल्छ, ह्याङ भइहाल्छ।
ह्याङ भइहाल्छ। रक्सी खानु भएको छ?
है।
छैन।
तपाईँले हेरेँ नि।
अब के छ तपाईँहरूको विचार? घर जाने हो तपाईँहरू?
जाने हो।
पैसा छैन, समस्या हो। सिम्पानी भन्नुभयो है घर, खोटाङ। ए तपाईँ प्रेम राई होइन?
हजुर दाजु, हजुर
यो पैसा उहाँ बुद्ध विहारका हाम्रो गुरुहरूले तपाईँहरूलाई 3500 रुपियाँ बाटो खर्च दिनुभएको छ है। तपाईँहरू साँच्चै समस्या परेको भनेर है। अब तपाईँहरू साँच्चै घर जानुपर्ने हुन्छ। अब भोलि
अनि बाटोमा तपाईँलाई गाडीमा चाहिँ गाडीले खाना त गाडीले आफूले खुवाइदिन्छ अरे है तपाईँलाई। फेरि चाहिँ यो भनेको चाहिँ भाडाको हो।
हुन्छ।
यो भाडा हो, गाडी भाडा होइन, उहाँहरूले खुवाइदिनुहुन्छ। अब तपाईँहरू कहाँ बस्ने भन्ने पनि अलिक समस्या भयो।
आज चाहिँ कहाँ बस्ने त? भोलि बिहान 5 बजे कोटेश्वर आउनु पऱ्यो रे।
के गर्ने त, कसरी जाने त, के गर्ने भन्नु त लु।
गाडीले अब जहाँसम्म पुऱ्याउँछ
जहाँसम्म पुरा घर त पुग्नु पर्दैन र।
घर त पुग्छु,
अनि
दिक्तेल पुग्छ, दिक्तेल
जिल्लासम्म भयो।
के
गाडी त दिक्तेल पुग्छ।
हजुर
त्यहाँबाट कति घन्टा लाग्छ, कति समय लाग्छ त्यहाँबाट पुग्न?
त्यहाँबाट लाग्छ 8-9 घन्टै लाग्छ, 8-9 घन्टै लाग्छ।
कति?
तपाईँहरू दिक्तेल पुगेरै जानुपर्ने हुन्छ।
हजुर तल कोसी, हजुर तलबाट तर्नुपर्छ खोला,
दिक्तेल पुगेर 8-9 घन्टा लाग्छ फेरि। अनि फेरि त्यहाँबाट कसरी जानुहुन्छ त?
त्यहाँबाट त अनि अब गाउँ घर आइहाल्छ।
त्यहाँसम्म पुऱ्याइदिए हुन्छ होइन? त्यहाँसम्म पुऱ्याउनु त यो पैसाले पुग्नुहुन्छ, तर अब यो पैसा अहिले तपाईँलाई दिएर छोड्यो भने फेरि बेलुका फेरि यहीँ यत्तिकै खर्च गरेर औँसी फुसी खाएर जानुहुन्छ भने डर हामीलाई।
होइन सर, त्यस्तो कहिले पनि हुँदैन, हुँदैन सर।
भोलि बिहान 5 बजीको गाडी भनेको छ कोटेश्वर चोकमा।
हजुर
तपाईँसँग फेरि सम्पर्क कसरी गर्ने? नम्बर पनि छैन फेरि। अब हामी तपाईँसँग बस्ने कुरा भएन आज। गाडीले खानासाना सबै गाडीले व्यवस्था गरिदिन्छ अरे। गरौँ के ल भन्नुहोस् त, कसरी गर्ने, के गर्ने? नम्बर सम्बर पनि छैन तपाईँसँग।
हामी त्यहाँ चौकी अगाडि बस्छौँ, खर्च चाहिँ माथि चौकमा ममिलोमा भयो,
कुन चौकी अगाडि? ए त्यहाँ चौकी अगाडि।
त्यहाँ बसिरहन्छौँ हामी।
बस्नु है त, मेरो फोन आयो।
ल दुईजना चाहिँ खोटाङ सिम्पानीको आमा छोरा काम गर्ने क्रममा उहाँहरू अलिकति अलपत्र जस्तो पर्नु भएर हामीलाई रिक्वेस्ट गरिसकेपछि हामीले उद्धार गर्दैछौँ यहाँनिर। हामी कोटेश्वर आज राखेर उहाँहरूलाई चाहिँ खोटाङ पठाउँदैछौँ र उहाँहरू चाहिँ अलिक समस्यामा पर्नुभएको जस्तो उहाँहरूको कुरा सुनियो। र हामीले यहाँदेखि तिनकुनेदेखि ट्याक्सीमा हालेर कोटेश्वर राखेर भोलि चाहिँ उहाँहरूलाई आफ्नो गृह जिल्ला खोटाङतिर पठाउने तयारी गर्दैछौँ। हामी चाहिँ यसरी केही सहयोग गाडी भाडाहरू पनि साथीहरूले दिनुभएको छ। बस्नु। यतिखेर उहाँहरूलाई हामीले कोटेश्वरमा ल्याइसकेका छौँ र भोलि गाडीले उहाँहरूलाई चाहिँ खोटाङसम्म पुर्याउनु हुनेछ।
अनि कहिले हिँड्नुभयो घरबाट खोटाङबाट?
घरबाट हिँडेको निकै
हजुर,
निकै भइसक्यो। अब काममा आएको 3.5 महिनाको पैसा खाइदियो, 4-5 महिनै भयो।
त्यो ठेकेदारलाई चाहिँ पत्ता लगाउनु पर्ने बेला भयो।
रमैयाले रमैयाले अब फेरि ठेक्दा रहेछ।
हजुर, ठेकदार
अब के गर्ने, त्यही कम्पनीमा हामी जान्छौँ।
3-3 महिनासम्म पैसा नलिकन काम गर्नुभयो त?
कति 3000 ए 2000 चाहिँ लिएको थियौँ। त्यो के दाजु के बजे आउनु त्यतिखेर?
बाँकी डिटेलमा अब तपाईँकै आफन्तहरू गाउँघर आउनुहुन्छ होइन, समस्या भएन ल है। यस्तो हुन्छ मान्छेलाई आपत्तिमा गाह्रो हुन्छ, अप्ठ्यारो मान्ने कुरा भएन है। ल खाजा खानुस्, के खानुहुन्छ? गाह्रो हुन्छ फेरि त्यस्तो।